मेटाबोलिक सिन्ड्रोम भनेको के हो? यसको निदान कसरी गरिन्छ डाक्टर साहब?
यो मेटाबोलिजम भन्ने शब्द भनेको चाहिँ नेपालीमा यसलाई चयापचय भनिन्छ। त्यो भनेको शरीरमा हुने रासायनिक प्रक्रिया हो जसबाट हामीले खाएको खानेकुराहरू चाहिँ ऊर्जाको मात्रामा हामीले शरीरमा लिने गर्छौँ र सँगसँगै शरीरलाई नचाहिने जुन वेस्ट मेटेरियलहरू हुन्छ त्यसलाई हामी बाहिर निकाल्ने पनि गर्छौँ र शरीरका विभिन्न कोषहरूलाई मर्मत सुधार पनि गर्ने गर्छौँ। भने सिन्ड्रोम भनेको चाहिँ कुनै एउटा रोग मात्र नभइकन एउटा विभिन्न लक्षणहरूको मिश्रित समूह अथवा अवस्थालाई भनिन्छ। भने समग्रमा भन्नुपर्दा मेटाबोलिक सिन्ड्रोम कुनै एउटा रोग मात्र नभई विभिन्न समस्याहरूको लक्षणहरूको एउटा समूह हो, जसलाई परिभाषित गर्दाखेरि 5 मुख्य स्वास्थ्य समस्याहरूको संयोजनको रूपमा मानिन्छ। त्यो मध्ये पहिलो एब्डोमिनल ओबेसिटी। एब्डोमिनल ओबेसिटी भनेको हाम्रो पेट वरिपरिको बोसो जम्ने अवस्थालाई भनिन्छ। भने पुरुषको हकमा भन्नुपर्दा हाम्रो कम्मरको घेराइ यदि 40 भन्दा बढी हुने र महिलाको हकमा भन्नुपर्दा यदि 35 भन्दा बढी भएको छ भने त्यसलाई हामी एब्डोमिनल ओबेसिटी भन्छौँ। र दोस्रो भनेको चाहिँ हाम्रो उच्च रक्तचाप, जसलाई हामी हाइपरटेन्सन पनि भन्छौँ। यदि रक्तचाप चाहिँ हाम्रो शरीरको माथिको सिस्टोलिक ब्लड प्रेसर जसलाई भनिन्छ त्यो 130 भन्दा बढी हुनु अथवा डायस्टोलिक भनेको तलको ब्लड प्रेसर जुन चाहिँ 85 भन्दा बढी हुनु र कतिपय व्यक्तिहरूले पहिलेदेखि यदि हाइपरटेन्सनको औषधि पनि लिइराख्नु भएको छ भने उहाँलाई पनि यो दोस्रो समूहमा राखिन्छ। भने तेस्रो भनेको चाहिँ high blood sugar. High blood sugar भनेको शरीरमा जुन ग्लुकोजको मात्रा रगतमा नापिन्छ, प्रायःजसो 8 घन्टाको फास्टिङ पछाडि 8 घन्टासम्म खाली पेट रहे पश्चात जुन हामीले ब्लड सुगर नाप्छौँ त्यो यदि 100 भन्दा बढी छ भने त्यसलाई हामी हाई ब्लड सुगर भयो भन्न सक्छौँ। भने यदि 100 देखि 125 को बिचमा छ भने त्यसलाई हामी प्री डायबिटिज स्टेज अथवा मधुमेह रोग लाग्नुभन्दा पूर्व अवस्था पनि भन्छौँ। र 125 भन्दा बढी कसैको ब्लड सुगर भइरहेको छ भने त्यसमा चाहिँ हामीले 125 भन्दा बढी हुँदाखेरि चाहिँ टाइप 2 डायबिटिज अथवा दोस्रो प्रकारको मधुमेह हुने जोखिम छ भन्छौँ। र चौथो क्याटेगोरी भनेको चाहिँ हामीले शरीरमा हाम्रो जुन ट्राइग्लिसराइडको लेभल हुन्छ, जसलाई हामी कोलेस्ट्रोल जाँच गर्दा लिपिड प्रोफाइलमा हेर्न सक्छौँ, त्यो ट्राइग्लिसराइडको लेभल चाहिँ 150 मिलिग्राम पर डेसिलिटरभन्दा यदि बढी भइरहेको छ भने त्यसलाई हामी चौथो क्याटेगोरीमा राख्छौँ। र अन्तिममा पाँचौँमा चाहिँ हामीले लो एचडिएल भन्छौँ। लो एचडिएल भनेको के भन्दा एचडिएल भनेको चाहिँ हाम्रो शरीरलाई फाइदा गर्ने खालको गुड कोलेस्ट्रोल भनिन्छ। यदि त्यसको मात्रा चाहिँ कुनै पुरुषमा 40 भन्दा कम हुने अथवा महिलामा 50 भन्दा कम हुने भइरहेको छ भने त्यसलाई हामी लो एचडिएल क्याटेगोरीमा राख्यौँ। यी 5 मुख्य समस्याहरूमध्ये 3 वा 3 भन्दा बढी कसैमा देखिएको खण्डमा त्यस व्यक्तिलाई चाहिँ हामीले मेटाबोलिक सिन्ड्रोम भएको डायग्नोसिस अथवा निदान गर्ने गर्छौँ। र यसको अर्को नामहरू पनि छन्, केही प्रचलित नामहरू मेटाबोलिक सिन्ड्रोमको, जस्तो सिन्ड्रोम एक्स भनेर पनि चिनिन्छ भने यसलाई हामीले डिसमेटाबोलिक सिन्ड्रोम अथवा कतै कतै इन्सुलिन रेसिस्टेन्स सिन्ड्रोमसँग पनि जोडिने गर्छ।
मेटाबोलिक सिन्ड्रोमले मानव स्वास्थ्यमा कस्तो खालको समस्यालाई सिर्जना गर्ने गर्छ र यसका लक्षणहरू कसरी देखा पर्ने गर्छ डाक्टर साहब?
मेटाबोलिक सिन्ड्रोमले चाहिँ एउटा रोग मात्र नभए तापनि यसले चाहिँ विभिन्न खतरनाक रोगहरू र स्वास्थ्य समस्याहरू निम्ताउनको लागि ढोका खोलिदिन्छ। यो मेटाबोलिक सिन्ड्रोम देखिन थालेपछि चाहिँ हाम्रो शरीरमा विभिन्न खतरनाक रोगहरूको जोखिम बढेर जान्छ, जस्तै मुटुको रोग अथवा कार्डियोभास्कुलर डिजिज, जसमा हामीले मुटु र रक्त धमनीहरूको रोगलाई परिमार्जित गर्छौँ। त्यसमा मुटुमा हुने स्वास्थ्य समस्या जस्तो हृदयघात, मुटुमा रक्त सञ्चारै अवरुद्ध हुनु अथवा रक्तनलीहरू साँगुरेर जानु जसलाई एथेरोस्क्लेरोसिस पनि भन्छौँ है। त्यस्तै मस्तिष्कमा स्ट्रोक भइदिनु, मस्तिष्कमा रक्त सञ्चार अवरुद्ध भइदिनु, पक्षघात भइदिनु, ज्यान जाने जोखिम हुनु र टाइप 2 डायबिटिज मेलाइटस, यो मधुमेहको औषधिमा निर्भर पर्नु, जीवनभर मधुमेहको औषधि अथवा इन्सुलिन लिनुपर्ने आवश्यकता हुनु र किडनीका समस्याहरू, किडनीका रोगहरू, मृगौलाका रोगहरू जस्तो लगातार लामो समयसम्म यदि उच्च रक्तचाप भइरहेको छ भने र ब्लड सुगर नियन्त्रण गर्न सकिएन भने त्यसले मृगौलालाई असर गर्छ र काम गर्ने क्षमता बिगारेर जान्छ। भने अर्को एउटा समस्या हुन्छ फ्याटी लिभर डिजिज, जुन आजभोलि हामीले हाम्रो परिवेशमा धेरै कमनली नै डायग्नोसिस भइरहेको देख्छौँ। फ्याटी लिभर डिजिज भनेर मान्छेले कलेजोमा अलिअलि बोसो जमेको छ भनेर त्यसलाई हेलचक्राइ गर्न सक्छ, तर होइन, फ्याटी लिभर डिजिजले लामो समयमा गएर अथवा कसैलाई तत्कालै पनि कलेजोको काम गर्ने क्षमतामा असर गरिरहेका हुन्छन्। यस्ता समग्र रोगहरूको जोखिम चाहिँ, स्वास्थ्य समस्याहरूको जोखिम चाहिँ मेटाबोलिक सिन्ड्रोमहरूको बिरामीमा चाहिँ एकदमै धेरै मात्रामा जोखिम बढेर जान्छ।
सिर्जना गर्छ। मेटाबोलिक सिन्ड्रोम रोग लाग्यो भन्छौँ नि हामी, यसको खासमा कारणहरू के हुने रहेछन् डाक्टर साहब?
मेटाबोलिक सिन्ड्रोमको कारणहरूमा सर्वप्रथम त हाम्रो अस्वस्थ जीवनशैली नै हो है। अस्वस्थ जीवनशैली भन्नाले हामीले व्यायाम कम गर्ने है र अस्वस्थ खानेकुराहरू खाने, जस्तो चिनी बढी भएको, नुन बढी भएको, चिल्लो बढी भएको जङ्क फुडहरू खाने अथवा कोल्ड ड्रिङ्क्सहरू सेवन गर्ने अथवा यो हामीले जुन बाहिरी खानेकुराहरू भन्छौँ, एउटै तेलमा विभिन्नचोटि पकाइएका ट्रान्सफ्याट बढी भएका खानेकुराहरू खाने, प्याकेज्ड फुडहरू जसमा प्रिजर्भेटिभ हालेको हुन्छ त्यस्तो अस्वस्थ खानेकुराहरू खाने।
मेटाबोलिक सिन्ड्रोमको प्रभावबाट हामी कसरी बच्न सक्छौँ डाक्टर साहब, यसको बारेमा पनि जानौँ न।
सर्वप्रथम त शारीरिक क्रियाकलाप बढाएर हामीले स्वस्थ जीवनशैली अपनाउनुपर्छ, जसको लागि हामीले दैनिक 30 मिनट तीव्र गतिमा हिँड्ने, दौडने अथवा योगा तथा अन्य शारीरिक क्रियाकलापहरू गर्ने र स्वस्थ खाना खाने, जस्तो हामीले हरियो सागसब्जीहरू, ताजा फलफुलहरू र सन्तुलित आहार भनेर उपयुक्त मात्रामा कार्बोहाइड्रेटको पोर्सन, प्रोटिन, भिटामिन, मिनरल्स, फाइबरको सन्तुलित मात्रामा हामीले ब्यालेन्स डाइट बनाएर प्रयोग गर्ने पनि बानी गर्नुपर्छ भने धेरै मात्रामा चिनी हुने अथवा चिल्लो हुने अथवा नुन बढी हुने त्यस्तो आहारहरूबाट हामी टाढा बस्नुपर्छ।
मेटाबोलिक सिन्ड्रोम रोगको बारेमा विज्ञको हिसाबले दर्शकको लागि थप सुझाव तथा सल्लाहहरू यहाँले राख्न सक्नुहुनेछ।
यसलाई साइलेन्ट किलर पनि भनिन्छ। किन भनिन्छ भन्दा साइलेन्ट किलर भन्नाले कुनै गम्भीर लक्षण देखा नै नपरिकन यसले खतरनाक रोगहरू निम्त्याउन सक्छ। जस्तै उदाहरणको लागि हाई ब्लड प्रेसर र हाई कोलेस्ट्रोलको खासै अथवा अरू जस्तो ट्राइग्लिसराइडको मात्रा बढ्यो त्यसको खासै लक्षणहरू देखा पर्दैन भने यदि तपाईँलाई त्यो 5 मुख्य समस्यामध्ये यदि हाई ब्लड सुगर भइरहेको छ भने त्यसमा केही लक्षणहरू आउँछ। सामान्य लक्षणहरू आफूले पहिचान गर्न जान्नुपर्छ, जस्तै छालामा कालो दाग बस्ने, कहाँ भन्दा काखीको तल अथवा घाँटीको पछाडि र छेउतिर, त्यसलाई एकान्थोसिस निग्रिक्यान्स पनि भन्छौँ हामीले, घरिघरि तिर्खा लाग्ने है, पोलिडिप्सिया भन्छौँ हामीले होइन, पोलियुरिया, नक्चुरिया जस्तो बारम्बार पिसाब लाग्ने, राति उठेर पिसाब गर्नुपर्ने अथवा फ्याटिग, अत्याधिक थकान महसुस हुने र हाम्रो दृष्टि कम हुने, त्यस्तो लक्षणहरू छ छैन भनेर पहिचान गर्नु पर्यो एक त। र साथै हामीले यदि मेटाबोलिक सिन्ड्रोम भएको छ भने यसलाई चाहिँ सुधार गर्नको लागि, सन्तुलित गर्नको लागि, भोलिबाट गम्भीर रोगको लक्षणहरूबाट बच्नको लागि चाहिँ हामीले सन्तुलित आहार खाने बानी गर्ने, नियमित व्यायाम गर्ने, अमलहरू मद्यपान धुम्रपानसँग टाढा बस्ने र बारम्बार चिकित्सकसँग भेटेर समय समयमा आफ्नो स्वास्थ्य जाँचहरू, परामर्शहरू लिने। त्यो गर्ने क्रममा चाहिँ हामीले आफ्नो blood pressure, blood sugar, blood cholesterol level, तौल, कम्मरको घेराइ आदिलाई जाँचेर मेटाबोलिक सिन्ड्रोमको बारेमा सजग हुने र हामीले यदि यसरी नै आफ्नो जीवनशैलीलाई सुधार गर्न सक्यौँ भने मेटाबोलिक सिन्ड्रोमबाट हामी बच्न सक्छौँ।
सुरक्षित रहन सक्छौँ।
हजुर,
विशेष संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद डाक्टर साहब।
धन्यवाद छ सन्दीपजी हजुरलाई। र अन्त्यमा म के भन्न चाहन्छु भने आजैबाट हामीले सन्तुलित आहार प्रयोग गरी स्वस्थ जीवनशैली सुधार गरौँ र भोलिका गम्भीर रोगहरूबाट आफूलाई बचाउँ। र मेटाबोलिक सिन्ड्रोमको बारेमा अथवा अन्य कुनै रोगको बारेमा हजुरहरूलाई कुनै पनि परामर्श लिन मन लागेको छ अथवा केही प्रश्न सोध्न मन लागेको छ भने म पकुला रत्ननगर अस्पताल रत्ननगर र समिट हेल्थ केयर अस्पताल भरतपुर चितवनमा आबद्ध छु। धन्यवाद।